अब यो मुटुको अपरेसन भनेको कुरा खर्चिलो कुरा नै हो। यो सायद सबैभन्दा महँगो उपचारमध्ये नै पर्छ। त्यसमाथि बालबालिकाको अपरेसन गर्दाखेरि धेरै कुराहरू चाहिन्छ हैन, धेरै मेसिनहरू युज गर्नुपर्ने हुन्छ, नयाँ प्रविधिहरू युज गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि खर्च चाहिँ धेरै बढ्छ। अब एक्चुअल खर्च अहिले गङ्गालालको हिसाबले कुरा गर्ने हो भने यो मुटुको रोगहरू डायग्नोज गर्न अलिकति गाह्रो छ हैन। धेरैजसो बच्चाहरू चाहिँ नि सुरुमा ठिकै नर्मल जस्तै देखिन्छन्, समस्या तुरन्त सबै कुरा देखिने खालको हुँदैन। अब जन्मिने बित्तिकै एउटा अक्सिजनको मात्रा, अक्सिजन सेचुरेसन मात्र हेरिदिनु भयो हस्पिटलमा अथवा कुनै हेल्थ केयर वर्करले अथवा घरमै पनि गर्न सकिन्छ। त्यति अक्सिजनको मात्रा सेचुरेसन कमी छ, गडबडी छ भने मुटुको रोग छ कि भन्ने शङ्का गर्नुपर्ने हुन्छ। किनभने सबैभन्दा कमन कन्जेनिटल डिजिज भनेकै मुटुको रोग हो र मुटुको रोग पत्ता लगाउने एउटा सिम्पल उपाय चाहिँ त्यो हो। र यो रोग लागिसकेपछि अब सम्बन्धित चिकित्सक भनौँ न, अहिले त मेन त इको गरेरै हेर्नुपर्ने हुन्छ। इको गरेर कुन खालको रोग हो के हो भन्ने कुरा मोटामोटी 90% थाहा भइसकेको हुन्छ। र जुन कुराको अपरेसन गर्न सकिन्छ र अपरेसन गरेर निको हुन्छ, त्यसको लागि चाहिँ अपरेसनलाई तयार अब चिकित्सकको सल्लाह अनुसार टाइमिङ मिलाएर अपरेसन गर्न चाहिँ सकिन्छ। अब थोर बहुत खतरा त भइहाल्छ अपरेसनको, कुनै पनि अपरेसनको खतरा त शून्य भन्ने कुरा हुँदैन। तर हामीले चाहिँ नि गङ्गालाल हस्पिटलमा यो पिडियाट्रिक कार्डियक सर्जरी युनिट बनाएका छौँ र इन्टेन्सिभ केयर युनिट भनेर पनि अहिले सुरु भएको छ। यो सबै यो अपरेसन पछिको खतरा कम गर्नलाई, त्यसले गर्दाखेरि रिजल्ट चाहिँ over the past years improve भइरहेछ। त्यसैले अब जुन कुराको अपरेसन गर्नुपर्ने छ त्यसलाई समयमै अपरेसन गर्न पायो भने चाहिँ नि बच्चाको ज्यान बच्नेदेखि लिएर लामो समयसम्म बिरामी र कष्टकर जीवन जिउनबाट चाहिँ बचाउन सकिन्छ। अब यो ट्रान्सपोजिसन अफ ग्रेट आर्टरिजमा चाहिँ नि शरीरमा अक्सिजन एकदमै पुग्दैन, नपुग्ने भएपछि कुनै पनि बेला मृत्यु हुनसक्छ। त्यही भएर यो एक किसिमले इमर्जेन्सी रूपमै अपरेसन गर्नुपर्ने हुन्छ। अब आइडियल उमेर अपरेसन गर्नलाई चाहिँ नि 1 देखि 2 हप्ताको बिचको समय हो। यदि भित्रको प्वाल ठुलो छैन र अक्सिजन मात्रा कम छ भने 1 देखि 2 हप्ताभित्रै अपरेसन गरेको राम्रो। त्यो बेला मिस भयो, कुनै कारणले अपरेसन गर्न सकिएन भने पनि यो 1-2 महिनाभित्र अपरेसन गरिसक्नु पर्छ। र 1 महिना अपरेसन भएन भने 1 महिनामै मर्ने सम्भावना चाहिँ 50% चान्स चाहिँ हुन्छ। त्यही भएर हामीले साधारणतया डायग्नोज भएको 2-4 दिनमा अपरेसन गर्ने पहल गरिहाल्छौँ र धेरै जसो गरेका पनि हुन्छौँ। जति सानो बच्चा जति ठुलो अपरेसन गर्नु पर्दाखेरि रिस्क त डेफिनेटली हुन्छ। त्यही भएर हाम्रो सेन्टरको फोकस नै यस्तै बच्चाहरूलाई अपरेसन गरेर पार लगाउने भन्ने हिसाबले हामीले अहिले फोकस गरिरहेछौँ हैन। त्यही भएर हामीले सर्जिकल टिमै अलग्गै छ, बिस्तारै एनेस्थेसिया टिम अलग्गै हुँदैछ, इन्टेन्सिभ केयर युनिटको टिम अलग्गै हुँदैछ। अब यसमा जटिलता आउन सक्ने र अरू मृत्यु नै हुन सक्ने सम्भावना डेफिनेटली रहन्छ। त्यसमा जेरो भन्ने कुरा हुँदै हुँदैन। त्यो रिस्क लिएर अपरेसन गर्ने बाहेक अरू अप्सन नै छैन, किनभने मेडिसिनले निको पार्न सक्ने नै होइन, हैन, यो निको हुँदै हुँदैन। त्यही भएर हाम्रो काम चाहिँ सकेसम्म रिस्क मिनिमाइज गर्ने हो, तर अपरेसन त गर्नै पर्छ। यसमा अब पछि सानतिनो जटिलताहरू आउन चाहिँ सक्छ, जस्तो अब भाल्भहरू लिक हुने, त्यो रगतको नलीहरू अलिकति साँगुरिन सक्ने तिनीहरू हुन्छ। तर लाइफ मोरलेस नर्मल नै हुन्छ। त्यसलाई पछि डेभलप भयो भने त्यही अनुसार ट्याकल गरेर जान चाहिँ सकिन्छ।
शारीरिक व्यायामहरू अरूले जस्तो गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, डेफिनेटली मिल्छ। यो अपरेसनको एउटा फाइदा के छ भने यसले चाहिँ नि अलमोस्ट भनौँ न 100% जस्तै नर्मल बनाउँछ बच्चालाई। उसले पुरै रूपमा आफ्नो शारीरिक व्यायाम गर्न सक्ने अथवा अरू जस्तै खेल्न दौड्न सक्ने चाहिँ बन्छ। त्यो चाहिँ ठुलो फाइदा हो यसमा। यो सबै रोगमा हुँदैन, तर यसमा चाहिँ नि अलमोस्ट नर्मल लाइफ व्यतीत गर्न सक्छ।
भोलि गएर फुटबल जस्तो गेमहरू पनि खेल्न
सक्छ।
अपरेसनमा अलिकति भित्र यो लिम्फ डक्ट भन्ने हुन्छ, यो चिल्लो लाने अलग्गै नलीहरू हुन्छ, रगत नलीभन्दा अलिकति फरक, तिनीहरू चाहिँ अलिअलि ड्यामेज चाहिँ हुन्छ। अब विभिन्न धेरै कुराहरू काट्नुपर्ने हुन्छ भित्र, त्यो काट्दाखेरि अलिअलि त्यो डक्टहरू काटिन्छ, त्यसले गर्दाखेरि त्यो लिकेज हुने सम्भावना चाहिँ हुन्छ र तिनीहरू चाहिँ नि अब कहिलेकाहीँ चाहिँ त्यसैले पनि ज्यान लिन सक्छ थोरै मान्छेहरूलाई, तर अब धेरैजसो चाहिँ नि औषधि उपचार गरेर निको पार्न सकिन्छ। अब यो मुटुको अपरेसन भनेको कुरा खर्चिलो कुरा नै हो, यो सायद सबैभन्दा महँगो उपचारमध्ये नै पर्छ। त्यसमाथि बालबालिकाको अपरेसन गर्दाखेरि धेरै कुराहरू चाहिन्छ हैन, धेरै मेसिनहरू युज गर्नुपर्ने हुन्छ, नयाँ प्रविधिहरू युज गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि खर्च चाहिँ धेरै बढ्छ। अब एक्चुअल खर्च अहिले गङ्गालालको हिसाबले कुरा गर्ने हो भने 8-10 लाख रुपियाँ खर्च हुन्छ एउटा बच्चाको ट्रान्सपोजिसन आर्टरी स्विच गर्दाखेरि। सरकारले अहिले सहयोग चाहिँ अलिकति लिमिटेड भइरहेछ होइन, जम्मा 2.5 लाख रुपियाँ दिने भन्ने कुरा भइरहेछ। त्यो चाहिँ नि एकदमै नगण्य र नपुग हुन्छ, त्यसले चाहिँ नि खर्च धान्न चाहिँ सकिँदैन। बाहिरकै हिसाबले कुरा गर्ने हो भने भनौँ न, अब युएसको कुरै छोड्यो, इन्डियामा पनि सायद 15-20 लाख आइसी जस्तो लाख खर्च पर्न आउँछ होला इन्डियामा गर्दाखेरि पनि। अब युरोप अमेरिकातिर त यो हिसाब गर्ने हो भने 2-4 करोडभन्दा सस्तोमा अपरेसन गर्न सकिँदैन। त्यो हिसाबले नेपालमा एक किसिमले भन्ने हो भने सबैभन्दा सस्तो रेटमा हामीले अपरेसन गरिरहेको छौँ। 8-10 लाख रुपियाँ खर्च हुन्छ, त्यो पनि सायद हामीले गभर्मेन्टबाट पुरा सपोर्ट अहिले पाइरहेको छैनौँ, त्यो चाहिँ ठुलो समस्या चाहिँ छ। हस्पिटलको अथोरिटीबाट भयो जानकारी आएअनुसार पर एउटा बच्चालाई 2.5 लाख रुपियाँ दिने भन्ने कुरा छ, जुन चाहिँ साह्रै नगण्य हो। यो साधारण अपरेसनहरू गर्नलाई चाहिँ नि पुग्छ 2.5 लाख रुपियाँले, तर अलिकति जटिल अपरेसन गर्नु पर्यो, आइसियुमा अलिक लामो बस्नु पर्यो भने त्यो खर्च पुग्दैन। किनभने आइसियुमा एक दिन बस्दाखेरि भेन्टिलेटरमा राखेर उपचार गर्नु पर्यो भने कम्तीमा पनि 20-25, 20-30 हजार रुपियाँ खर्च हुन्छ एक दिनको। अब त्यो भेन्टिलेटरमा जति सानो बालकको अपरेसन गर्यो त्यति लामो भेन्टिलेटरमा बस्नुपर्ने, त्यति आइसियु उपचार लामो हुने सम्भावना हुन्छ। मानिलिनुहोस् अब 10 दिन मात्र एक्स्ट्रा बस्यो भने त्यो भनौँ न 2 लाख रुपियाँ त्यतिकै गयो नि, 2-3 लाख रुपियाँ त आइसियु खर्च मात्रै भयो। अनि विभिन्न खालको औषधिहरू हुन्छ। अब जस्तै यो गणेश बाबुकै कुरा गर्ने हो भने उहाँलाई चाहिँ नि हामीले काइलोथोराक्स भन्ने जुन चिल्लो जम्ने कम्प्लिकेसन भयो अपरेसन पछि, उसलाई चाहिँ नि केही दिन पुरै नखुवाइकन, मुखबाट नखुवाइकन इन्ट्रा प्यारेन्टल न्युट्रिसन भनेर र अर्को नसाबाट उसलाई पौष्टिक तत्त्वहरू दिएर सायद 8-10 दिनै त्यसरी राख्नु पर्यो। त्यो बाहेक इन्ट्राभिनस औषधिहरू दिएर राखेको हो। त्यसपछि बल्ल उसको कम हुने गएको हो। त्यस्तै विभिन्न उपचारहरू छ, तिनीहरू गर्न सकिन्छ। जति चाँडै डायग्नोज भयो त्यति हामीलाई उपचार गर्न सजिलो हुन्छ र रिजल्ट राम्रो हुनसक्छ। जस्तै अब हामीसँग अहिले एउटा बच्चा आएको छ, 20 वर्षको बच्चा, यो सेम रोग लिएर आएको।